नमस्कार दर्शक, म भुवन गहतराज। अहिले पछिल्लो समयमा ठुला दलहरूका अहिले यस्तो अवस्था भइरहेको छ, मिसन 84 होइन, मिसन रवि लामिछाने, मिसन बालेन शाह, मिसन हर्क साम्पाङ र मिसन अहिले पछिल्लो समयमा मिसन उपसभामुख इन्दिरा राणा मगरमा आएको अवस्था छ। अहिलेको राजनीतिको परिस्थिति मिसन 84 मिसन 84 भन्दै नयाँ दलहरूले हिँडिसकेपछि उहाँहरू मिसन 84 भन्नेहरूलाई कसरी समाप्त पार्ने, उहाँहरूलाई कसरी निमिट्याने पार्ने, अनि हामी मिसन 84, हामी मिसन 84 भन्ने होइन, हामीले धेरै वर्षहरू धेरै मिसन धेरै हामीले पार गरिसक्यौँ। अबको मिसन भनेका हाम्रो यी नयाँ दल र नयाँ व्यक्तिहरूलाई कसरी समाप्त पार्ने, तिनीहरूलाई नै हामीले निशाना पार्नुपर्छ भनेर अगाडि बढेको यहाँ छर्लङ्गै देखिराखेको अवस्था छ। कहिले बालेनमाथि अहिले आक्रमण हुन्छ भनेदेखि, कहिले रवि लामिछानेमाथि, कहिले हर्क साम्पाङमाथि आक्रमण भइरहेको अवस्था यहाँहरूले छर्लङ्गै देखिराख्नु भएको छ। दर्शकहरूले पनि छर्लङ्गै बुझिसकेको अवस्था छ र दर्शकहरू पनि र जनताहरू पनि छर्लङ्गै बुझिसकेको अवस्था छ र जनताहरूले पनि बुझिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अहिले जनताहरू पुरानो दल, पुराना पार्टी र यी पुरानो दलमा जति पनि टेस्टेड भइसकेका यी पार्टीका यी नेताहरू, टेस्टेड फेल भइसकेका यी नेताहरूलाई यिनीहरूलाई किनारा लगाउने भनेर जनताहरू पनि अहिले लागिसकेको अवस्था छ र जनताहरूले बुझिसक्नु भएको अवस्था छ। यतिका वर्षसम्म उहाँहरूले गरेका काम, उहाँहरूले गरेका विभिन्न क्रियाकलापहरूदेखि वाक्क भइसकेका छन् जनताहरू। अहिले उहाँहरूकै कारणले गर्दाखेरि अहिले गाउँघरमा, विभिन्न ठाउँमा, विभिन्न जिल्लामा हरेक ठाउँमा जाने हो भनेदेखि युवाहरू कहीँ पनि भेटिँदैन। युवाहरू जति सबै विदेशमा, युवाहरू जति सबै खाडी मुलुक लगायत विभिन्न देशहरूमा गएको अवस्था छ। हर्क साम्पाङले गरेका कामहरूमा पनि धेरै उहाँहरूले खुट्टा तानिराख्नु भएको अवस्था छ। उहाँहरूले विभिन्न कामहरूमा हर्क साम्पाङले गरेको काम, हर्क साम्पाङले गरेको श्रमदान, हर्क साम्पाङले गरेका हरेक पाइला पाइलामा खुट्टा तान्ने प्रवृत्ति भइराखेको छ। उहाँलाई कसरी असफल पार्ने र उहाँलाई कसरी असफल पारेर उहाँको काम र उहाँलाई हिलो छ्याप्ने भनेर यहाँनिर दिन रात लागि परेको अवस्था छ, लागिरहेको अवस्था छ। सानादेखि लिएर ठुला नेताहरूसम्म, गाउँदेखि ठुल्ठुला सहरहरूसम्म, स्थानीय तहका नेतादेखि केन्द्रसम्मका नेताहरू हर्क साम्पाङलाई कसरी पछार्न सकिन्छ, हर्क साम्पाङलाई कसरी हिलो छ्याप्न सकिन्छ, उसलाई कसरी असफल पार्न सकिन्छ भनेर यहाँनिर लागिरहेको अवस्था छ, लागिराख्नु भएको छ र हरेक कामहरूमा, हरेक कार्यहरूमा अवरोध गर्दै आएको अवस्था छ। त्यति मात्रै नभएर उहाँले कोकाकोलाको पानी ल्याउनु भएको छ। त्यो पानी ल्याएको कुरालाई पनि अहिले 2-3 वर्ष भइसकेपछि त्यसका अडिट खोज्दै एकजना पूर्व मेयर आइरहेको अवस्था छ, धरानकै पूर्व मेयर। यतिका वर्षसम्म उहाँले के गर्नुभयो? उहाँले पनि एक कार्यकाल त खानुभएको थियो। एक कार्यकाल खाँदाखेरि उहाँले किन धरानी जनतालाई पानी खुवाउन सक्नु भएन र हर्क साम्पाङले पानी खुवाइसकेपछि किन उहाँलाई यस्तो डाह भयो? अहिले उहाँलाई धेरै जनताहरूले हेरिराख्नु भएको छ, धेरै जनताहरूले यो प्रश्नको क्वेसन खोजिराख्नु भएको अवस्था छ। त्यहाँनिर धरानको विषयलाई लिएर, धरानको विषयलाई, त्यहाँको धराने जनताहरूलाई कोसीको पानी खुवाउने भन्दै गर्दाखेरि कोसीको पानी र हर्क साम्पाङले विभिन्न प्रकारले विभिन्न निकायहरूमा उहाँले घचघचाइराख्नुभयो र काठमाडौँ आउनुभयो। सङ्घीय सरकारमा आएर उहाँले रित्तो गाग्रो शुद्ध लिएर आएर उहाँले पानीको लागि आवाज उठाउनु भयो। तर बिचमा एउटा स्टन्ट गर्नको लागि एउटा ड्रामा गरेर, एउटा नाटक गरेर यहाँका सङ्घीय सरकारका मन्त्री, खानेपानी मन्त्री यादव गएर उहाँनिर किस्तीमा पैसा र ट्रकमै पैसा बोकेर गएको जत्तिकै गरेर उहाँले भाषण छाट्नुभयो, धराने जनताहरूलाई मक्खै पार्नुभयो। धराने जनताहरूलाई उहाँले के भन्नुभयो त, मैले गाडीमै पैसा लिएर आएको थिएँ तर मेयरलाई मैले पैसा लिनुहोस् लिनुहोस् भन्दाखेरि उहाँ भागेको भागेकै गर्नुभएको छ भन्नुभयो। तर त्यसको केही दिन मात्रै ती कुराहरू, केही दिन मात्रै त्यो मन्त्रीको वक्तव्य र मन्त्रीको ती क्रियाकलापलाई केही दिन मात्रै टेक्न सक्यो, त्यस पछाडि उदाङ्गो भएको अवस्था छ। सङ्घीय सरकारका मन्त्रीहरू यस्ता यस्ता मन्त्रीहरू छन्, झुटो गफ, झुटो आश्वासन, दिन रातै उहाँहरूले रात पार्नुहुन्छ। धराने जनताहरूलाई त्यति रात पारेर राख्नुभएको छ। र पनि धराने जनताले केही व्यक्तिहरू र पनि होइन हो रहेछ, पैसा लिएर आएको रहेछ, किन नलिएको, हाम्रो मेयरले किन लिएन भनेर केही व्यक्तिहरू हर्क साम्पाङलाई नै पछि पार्न, हर्क साम्पाङलाई नै बदनाम गर्न लागिरहेको अवस्था छ। व्यक्ति मात्रै नभएर नेताहरू नै हर्क साम्पाङलाई बदनाम गर्न लागिरहेको अवस्था छ। र त्यहीँका पूर्व उपमेयर र त्यहीँबाट जितेका सांसद अशोक राईले अर्थमन्त्रीलाई भेटिसकेपछि यादव मन्त्रीको त्यो नाटक, खुल्ला नाटक पुरै उदाङ्ग भएको अवस्था छ। अब कुन मुख लिएर ती मन्त्री हिँड्दैछन् त अहिले? कता गएका छन् ती मन्त्री? धरानलाई 6 अरब मैले बोरामा लिएर गएको छु, मैले दिन खोजिराखेको छु, मैले लिएर आएको छु, पैसा लिनुहोस् लिनुहोस् भन्दै मैले उहाँलाई खोज्दै यहाँसम्म आइपुगेँ भन्ने ती मन्त्री अहिले कुन दोलामा लुकेर राखेका छन्, कता गएका छन्? अहिले पछिल्लो समयमा अब आएर हिजो आज तत्कालै आएर उहाँ सङ्घीय सरकारका उपसभामुख इन्दिरा राणा मगरलाई उहाँलाई महाअभियोग लगाउनका लागि पछि परेका, महाअभियोग लगाउनका लागि कम्मर कसेर लागेका दुई दल अहिले हाँस्नु न मर्नु, रुनु न बाँच्नु भइराखेको, रुनु न हाँस्नु भइराखेको अवस्था छ। उहाँहरूको अभियान र उहाँहरूको मिसन अहिले फेल भइसकेको अवस्था छ, तुइसकेको अवस्था छ। त्यो काङ्ग्रेसका देशभक्त नेताहरू र काङ्ग्रेस पार्टी भनेर मात्रै हुँदैन, पार्टीमा पनि धेरै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, तर ती राम्रा व्यक्तिहरूलाई बोल्न दिइँदैन, ती राम्रा व्यक्तिहरूलाई काम गर्न दिइँदैन। उहाँहरूले बोल्नुभयो भनेदेखि, उहाँहरूले काम गर्न चाहनुभयो भनेदेखि ती व्यक्तिहरूलाई के गरिन्छ? उहाँहरूलाई पार्टीदेखि नै निकालिन्छ, कारवाही गरिन्छ। उस्तै पर्यो भनेदेखि समानुपातिक सांसद हो भनेदेखि त उहाँहरूलाई सांसददेखि नै बर्खास्त गरेर अर्को सांसदहरू नियुक्ति गरिन्छ। किनभनेदेखि त्यो गर्ने संविधानले दिएको अवस्था छ। प्रत्यक्ष भोट लडेर आएका व्यक्तिहरूले त निकाल्न सकिएन, तर समानुपातिमा आएको सांसदहरू त पार्टीले जे भन्छ, पार्टीले जस्तो गर्छ, उठ भन्दा उठ, बस भन्दा बस, कालोलाई सेतो भन्, सेतोलाई कालो भन्, दिउँसोलाई रात भन्, रातलाई दिउँसो भन् भन्दाखेरि पनि भनेर बस्नुपर्ने अवस्था भएको छ समानुपातिका सांसदहरूका। नेपालका राजनीति यसरी चलिरहेको अवस्था छ। एकजना दुईजनाले चलाएको अवस्था छ नेपालका राजनीतिक। त्यहाँका ठुला बडा र त्यहाँका नेतृत्वकर्ताहरूले के भन्छन् उहाँहरूकै पछि लाग्नुपर्छ। उहाँले के व्हिप जारी गर्नुहुन्छ त्यो व्हिप जारी मानेर बस्नु परेको अवस्था हुन्छ। उहाँहरूले जुन देश र जनताको लागि केही गर्छु भनेर आउने केही व्यक्ति, सच्चा व्यक्तिहरू पनि हुनुहुन्छ पार्टीमा, ती व्यक्तिहरू त्यसरी बस्नु परेको अवस्था छ। तर केही व्यक्तिहरू त्यस्ता मान्दैनन्। मैले देश र जनताको लागि गर्नुपर्छ, मेरो पद गए पनि जाओस्, जाए पनि जाओस्, तर म देश र जनताको लागि म सच्चा बोल्न चाहन्छु र देश र जनताको लागि यो पार्टीभन्दा माथि उठेर म काम गर्छु भन्ने व्यक्तिहरू उहाँहरू खुलमखुला बसी बोलिराख्नु भएको अवस्था छ र आफ्नै पार्टीले गरेका गलतको कामहरू, गलत कामको लागि पनि उहाँहरूले आवाज उठाइराख्नु भएको अवस्था छ। त्यस्तै नेपाली काङ्ग्रेसमा केही व्यक्तिहरू हुनुहुन्छ भनेदेखि नेकपा एमालेमा हुनुहुन्छ, तर नेकपा एमालेका व्यक्तिहरू बोल्न सक्नुभएको छैन। नेपाली काङ्ग्रेसका व्यक्तिका कुरा गर्ने भने शशाङ्क कोइरालाको कुरा गरौँ, डाक्टर सुनिल शर्माको कुराहरू गरौँ, उहाँले खुलमखुला भन्ने कुरा राख्नु भएको छ। अहिले पछिल्लो समयमा इन्दिरा राणा मगरलाई उपसभामुखबाट महाअभियोग लगाएर हटाउने सन्दर्भमा शशाङ्क कोइरालाको टिमले बहिष्कार गरिसकेपछि, अस्वीकार गरिसकेपछि अहिले त्यो नेकपा एमाले र माओवादी, नेकपा एमाले र काङ्ग्रेसका मिसन अहिले तुहेको अवस्था छ। उहाँहरूले लाजै मर्दो तरिकाले संसदीय दलका संसदीय समितिमा उहाँहरू हस्तक्षेप गर्न गएका व्यक्तिहरू पनि भित्र फर्केर पत्रकारहरूले सोद्धाखेरि लाजै नमानिकन उहाँ भन्नुहुन्छ, हामीलाई केही थाहा छैन, मैले केही पनि बुझेको छैन, म यहाँनिर फकटमा आएको थिएँ। कतिपयले भन्नुहुन्छ यहाँनिर बिहेको कार्ड राखिएको थियो अरे, त्यो लिन आएको हो, म यहाँनिर बोलाइएको थियो, म आएँ, भेट्नु भन्नुभयो, मैले भेटेँ, तर हस्तक्षेपको बारेमा मलाई केही थाहा छैन भनेर लाजै बिना उहाँहरू बोलिराख्नु भएको अवस्था छ। खाली कागजमा साइन गर भन्दाखेरि गर्ने, पार्टीले जे गर भन्दाखेरि बोल्ने गर्ने यी व्यक्तिहरू कस्ता हुन्? के देश र जनताको लागि केही गर्छु भनेर गएका होइनन्? आफ्नो स्वार्थ परिपूर्ण गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि के जे पनि गर्नुपर्ने हो, जे पनि गर्ने हो? त्यही गर्नका लागि जनताले पठाएको, देश सक्नको लागि, राम्रा व्यक्तिहरूलाई निमिट्याने पार्नका लागिलाई गएको हो। हुन त राजनीतिमा त्यही हो, कसैलाई निमिट्याने नपारिकन, कसैलाई नपछारिकन आफूले राज गर्न पाइँदैन। राजनीतिमा अर्कोलाई पछारेर, एकले अर्कोलाई पछारेर नै आफू अगाडि बढेर राज गर्ने हो। तर राज गर्ने भन्दा पनि आफ्नो स्वार्थ र आफ्नो स्वार्थको लागि आफ्नो आसेपासेलाई उहाँहरूको इच्छा, उहाँहरूको स्वार्थ पुरा गर्नको लागिलाई यति साह्रो चाहिँ गर्नु हुँदैन। किनभनेदेखि देश र जनताको लागि पनि हेर्नुपर्छ। देश र जनता कता गएका छन्, देश र जनताको माहौल के छ त्यो पनि बुझ्नुपर्छ। अब यो अवसरवादी नेताहरूको, यो अवसरवादी व्यक्तिहरूको अब 84मा जनताहरूले देखाइदिनु हुनेछ।
जनताहरू अहिले धेरै सचेत भइसकेका छन्। केही व्यक्ति नभए केही व्यक्ति होलान् पार्टीको लागि मरिमेट्ने, तर पार्टी नभएर देश र जनताको लागि केही गर्नुपर्छ। हामीले दुःख पायौँ, हाम्रो बालबच्चाले दुःख पाए, हाम्रो पुस्ताहरूले दुःख पाउने भए भनेर धेरै जनताहरूले बुझिसक्नु भएको छ। त्यस्तो सोच्ने जनताहरू अबको 84मा सचेत हुनुपर्छ र मैले कस्तो गर्नुपर्छ, कस्तो व्यक्तिलाई चुन्नुपर्छ, कस्तो पार्टीलाई चुन्नुपर्छ, कस्तो व्यक्तिलाई हामीले अगाडि बढाउनुपर्छ भनेर अबको 84को चुनावमा जनताहरूले पनि बुझ्नुपर्छ र जनताहरूले बुझिसकेको अवस्था छ। त्यही भएर अहिले पछिल्लो समयमा रवि लामिछानेको पार्टीले अहिले छलाङ मार्न लागिराखेको अवस्था छ। यहाँनिर देख्ने भयो भने, हेर्ने हो भनेदेखि विभिन्न ठाउँमा विभिन्न जिल्लाबाट रवि लामिछानेमै भइसकेको अवस्था छ। धेरै ठुल्ठुला बुद्धिजीवी व्यक्तिहरू, धेरै ठुल्ठुला व्यक्तिहरू अहिले रवि लामिछानेकोमा प्रवेश गर्ने व्यक्तिहरूको लहरको लागिरहेको अवस्था छ। अहिले हस्ताक्षर अभियानले लगभग 40 लाख क्रस गरिसकेको अवस्था छ। अब यो 40 लाख क्रस गर्दै गर्दाखेरि अब रवि लामिछानेले आउने चुनावमा 84मा बहुमत नल्याए तापनि पहिलो दल बन्छ भन्ने धेरै व्यक्तिहरूले आकलन गरिसकेको अवस्था छ, धेरै व्यक्तिहरूले मूल्याङ्कन गरिसकेको अवस्था छ। त्यसै गरी हर्क साम्पाङले पनि पार्टी खोल्दै हुनुहुन्छ। हर्क साम्पाङको पार्टी कस्तो होला, के होला, हर्क साम्पाङको सङ्गठन कसरी विस्तार गर्नुहोला, हर्क साम्पाङको पार्टीले अब के त बाजी मार्ला त अबको 84को चुनावमा? हर्क साम्पाङको पार्टी के अब 84मा सरकारमा जाने गरी के मत ल्याउन सक्ला त? हर्क साम्पाङलाई जनताहरूले के पत्याउनु होला त भन्ने धेरैको क्वेसन आएको छ, क्वेसन मार्क खडा गरेको छ। तर हर्क साम्पाङले गरेको काम, उहाँको योगदान, उहाँको भिजन, उहाँको योजनालाई देखेर अहिले जनताहरू अहिले छक्क पर्नुभएको छ। किनकि उहाँहरूले अहिलेसम्म गर्न नसकेको, पार्टीले 35-35 सालदेखि चलाएर देश चलाएर आउने पार्टीले गर्न नसकेको काम अहिले हर्क साम्पाङले गरेर देखाइदिनु भएको छ। हर्क साम्पाङ अहिले देशको एउटा नमुना भनेर पनि जनताहरूले भनिराख्नु भएको अवस्था, देश विदेशबाट उहाँलाई भनिराख्नु भएको छ। हर्क साम्पाङ भनेको एउटा श्रमको पिता हो, एउटा श्रम गर्ने व्यक्ति हो, एउटा पसिना बगाउने व्यक्ति हो, एउटा माटोले देशले चिन्नुपर्छ उसलाई भनेर चाहिँ हर्क साम्पाङको पछि लागिराखेको अवस्था छ जनताहरू। र अब हर्क साम्पाङले पार्टी खोलिसकेपछि अहिले उहाँहरू विभिन्न ठाउँमा सङ्गठन विस्तार गर्ने, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने, देश विदेशमा अनलाइनमा बसेर हरेक व्यक्तिहरूसँग जोडिने र उहाँहरूको प्रतिक्रिया लिने र उहाँहरूलाई सङ्गठित गर्ने कार्य अहिले हर्क साम्पाङको व्यक्तिहरूबाट हर्क साम्पाङको सङ्गठनले गरिराखेको अवस्था छ। र अब हर्क साम्पाङले चाँडैभन्दा चाँडै पार्टी घोषणा गर्नुहुनेछ। उहाँको पार्टीको नाम के हुनेछ, उहाँको पार्टीको अवधारणा कस्तो हुनेछ, पार्टीको डिजाइन कस्तो हुनेछ, देश नेपालको अवधारणा के छ, कस्तो खालको उहाँहरूले चाहिँ देश निर्माण गर्न लाग्नुभएको छ त भनेर धेरै जनताहरूको यहाँनिर जिज्ञासा छ, धेरै जनताहरूले बुझ्न चाहिरहेको अवस्था छ। हर्क साम्पाङले गफ मात्रै गर्ने होइन, उहाँले कामै गरेर देखाउँछु भनेर उहाँ अगाडि कम्मर कसेर लाग्नुभएको छ र काम गरी पनि राख्नुभएको छ, काम गरेर देखाइ पनि सक्नुभएको छ। र केही उहाँ स्थानीय सरकारमा हुँदाखेरि धरानलाई एउटा धरानको मोडालिटी कस्तो बनाउनु भएको छ भनेर यहाँले छर्लङ्गै देख्न सक्नुहुन्छ। त्यस्तै गरेर देशको पनि मोडालिटी उहाँहरूले चेन्ज गर्नुहुन्छ, उहाँले काम गरेर देखाउनुहुन्छ भन्ने जनताहरूमा विश्वास छ। उहाँले 3 वर्षको अन्तरालमा अहिले दुईटा फ्याक्ट्री खोलिसक्नु भएको छ स्थानीय सरकारले, स्थानीय सरकार स्थानीय तहमा दुईटा फ्याक्ट्री, एउटा जति पनि स्थानीय सरकारले स्रोत साधनले भ्याए अनुसार उहाँको स्थानीय सरकारको जति पनि त्यहाँ नियम कानुनमा रहेर उहाँले एउटा दुईटा फ्याक्ट्री खोलिसक्नु भएको अवस्था छ। स्थानीय सरकारको स्रोत साधनले भ्याए अनुसार त्यहाँका स्थानीय सरकारको जति पनि स्थानीय सरकारले गर्न सक्ने कार्य उहाँले गरिसक्नु भएको अवस्था छ। उहाँले भन्नुभएको छ, हामीले स्थानीय सरकारमा जति स्रोत साधनले भ्याउँछ, स्थानीय सरकारले जति गर्न सक्छ, स्थानीय सरकारले भ्याएको नियम कानुन अनुसार हामीले गरेको छौँ र भोलि गएर हामी सङ्घीय सरकारमा गयौँ भनेदेखि हामी यस्ता ठुल्ठुला फ्याक्ट्रीहरू खोल्नेछौँ र देशमै जनताहरूलाई रोजगारको सिर्जना गर्नेछौँ, देशमै जनताहरूलाई रोजगार दिनेछौँ र बेरोजगार हुनबाट हामी मुक्त गर्नेछौँ भनेर उहाँले कम्मर कसेर लाग्नुभएको छ। साँच्ची नै यसरी नै कल कारखाना यसरी नै फ्याक्ट्री खोल्ने हो भनेदेखि देशमै जनताहरूले रोजगार पाउनेछन्। यो 15-20 हजार 20-25 हजार कमाउनको लागि लाखौँ रुपियाँ तिरेर आफ्नो घर परिवार छोडेर सात समुद्र पारी गएर यसरी पसिना बगाउनु पर्ने थिएन हाम्रो नेपाली जनताहरूले। आज त्यही कारणले गर्दाखेरि एक छाक खाना र एक काङ लाउनको लागि, आफ्नो छोराछोरीलाई पढाउनको लागि, स्वास्थ्य शिक्षा राम्रो दिन्छु भनेर चाहिँ उहाँहरू अहिले विदेश हिँड्नु परिरहेको अवस्था छ, विदेश गइराखेको अवस्था छ। यो के कारणले गर्दाखेरि? बेरोजगारको कारणले गर्दाखेरि। हाम्रो देशमा जनता, हाम्रो देशमा नेताहरूको एउटा सही नेता नपाएको कारणले गर्दाखेरि, नेताहरूको बेइमानको कारणले गर्दाखेरि अहिले नेपालीहरू विदेश परेको अवस्था छ र विदेश गइराख्नु परेको अवस्था छ। यसलाई निर्मूल पार्नको लागि अबको आवश्यक नयाँ नेतृत्वहरूबाट विश्वास लिएको छ र नयाँ नेतृत्वले गर्नुहुन्छ भनेर आशा गर्नुभएको छ र यसको आवश्यक छ ताकि विदेश बस्नु र नेपालमै रोजगार ल्याउनु र स्वास्थ्य शिक्षामा गुणस्तर स्वास्थ्य शिक्षा दिनको लागि सरकारी जति पनि निकायहरू हुनुहुन्छ, जति पनि सरकारी हस्पिटल, सरकारी स्कुलहरू हुनुहुन्छ, तिनीहरूलाई व्यवस्थित गरेर लानको लागि अहिलेको नेतृत्वको आवश्यक छ। स्वास्थ्य शिक्षामा मात्रै सरकारले राम्रो दिन सक्यो भनेदेखि र रोजगारको सिर्जना, रोजगारका जति पनि अवधारणा लियो भनेदेखि धेरै जनताहरू नेपालमै बसेर नेपालमै केही गर्नका लागि चाहिरहेका छन्। तर केही गर्छु भन्ने व्यक्तिहरूलाई पनि हरेक ठाउँदेखि उहाँहरूलाई अङ्कुश लगाइएको अवस्था छ। उहाँहरूलाई राम्रोसँगले व्यवसाय गर्छु भन्दाखेरि व्यवस्थित भएको अवस्था छैन, खालि करको दायरामा मात्रै तानिराखेको अवस्था छ। उहाँलाई कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा हरेक कुराहरूमा उहाँलाई बाधा अवरोध आइराखेको छ। एउटा कम्पनी खोल्न गयो भने, एउटा केही संस्था दर्ता गर्न गयो भनेदेखि हरेक ठाउँमा अल्झाइएको हुन्छ, हरेक ठाउँमा उहाँहरूलाई बाधा अवरोध मात्रै ल्याइएको हुन्छ। त्यसै गरेर अहिले नेपालमा गर्छु भन्ने व्यक्तिहरू पनि निराश भएर उहाँहरू विदेश जानु परेको छ। करोडौँ यहाँ लगानी गर्नको लागि आइराखेको हुन्छ, करोडौँ लगानी गर्छु भनेर विदेशदेखि केही व्यक्तिहरू म नेपालमै गर्छु भनेर आउनुहुन्छ, वापस आउनुहुन्छ, तर केही समयमै उहाँहरू निराश भएर भएको पैसा पनि डुबाएर उहाँहरू विदेश गइराख्नु परेको अवस्था छ। किनभनेदेखि नेपाली जनताहरू सबै विदेशमा हुनुहुन्छ, नेपालमा गर्ने व्यक्ति कोही छैन, नेपालमा कोही पनि छैन। नेपाल अहिले रित्तिसकेको अवस्था छ। गाउँघरमा जाने हो भनेदेखि बारीहरू, खेतीयोग्य जमिनहरू पुरै बाँझै भएर जङ्गल भएर गइसकेको अवस्था छ। नेपालको कुरा गर्ने भनेदेखि घर घरमा जाने हो भनेदेखि त्यहाँनिर घरमा खाली छन् एकजना बुढी आमा र बुढा बाबाभन्दा अरू कोही पनि छैनन्। केही पर्यो भनेदेखि युवाहरू खोज्नको लागि हामीले विदेशदेखि बोलाउनु पर्ने हुन्छ। सबै युवाहरू विदेश गइसकेको अवस्था छ। देश बनाउनका लागि युवा शक्ति चाहिन्छ, युवाहरू चाहिन्छ, जोस जाँगरले युवा चाहिन्छ, पढे लेखेका व्यक्तिहरू चाहिन्छ। तर हाम्रो नेपालमा केही भइराखेको छ, जोस जाँगर भएका युवाहरू सबै विदेश पलायन भइराखेको अवस्था छ। पढे लेखेका बुद्धिजीवीहरू सबै विदेश गइराखेको अवस्था छ हाम्रो नेपालमा। तर नेपालमा यस्तो भइसकेपछि नेपालमा कसरी उन्नति हुन्छ, कसरी नेपालमा विकास हुन्छ त? विकास गर्ने व्यक्तिहरू जति सबै विदेश गइसकेपछि हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई धन्यवाद, नमस्कार।